नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
3 दिवसीय सिक्किम रेड पान्डा विन्टर कार्निभल 2019 सुरु। सिलगढीमा काङ्ग्रेसको कानुन तोडो आन्दोलन। चुवापाडा चिया कमानमा निकालियो एउटा प्रतिवाद र्याली। सुरक्षा व्यवस्थालाई केन्द्र गरेर कञ्चनजङ्घा स्टेडियमको गरे परिदर्शन। 20 जनवरीदेखि गान्तोक चलो पैदल यात्रा सुरु गर्ने। मिरिकमा गोजमुमको समष्टि सभा। विकास बोर्डहरूबाट ओझल मिलन सेन्चुरीको भत्केको घर। रुग्न किलकोट चिया कमानमा सचेतना शिविर। पूर्व जिल्लाको रोडाथाङमा जनता मेलाको दोस्रो चरण सुरु। रक्सी पिउन नदिँदा पसेलालाई कुटपिट गरेको अभियोग। जगजित चन्द्र विद्यापीठको वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न। सिक्किमकी देवांशीले जितिन् 5वटा स्वर्ण र एउटा काँस्य पदक। कालिम्पोङमा टेबल टेनिस प्रतियोगिताको फाइनल खेल सम्पन्न। युनाइटेड ब्रदर्स अघिल्लो चरणमा प्रवेश। अन्तर्विद्यालय फुटबल प्रतियोगिताको फाइनलमा श्री गुरु विद्या मन्दिर विजयी। अब समाचार विस्तारमा। सिक्किम सरकारको पर्यटन एवं नागरिक उड्डयन विभागको तत्वावधानमा राजधानी गान्तोकको एमजी मार्ग र वरपरको केही ठाउँहरूमा बिहिबारदेखि 3 दिवसीय सिक्किम रेड पान्डा विन्टर कार्निभल 2019 सुरु भयो।
बिहिबार बिहान योग संस्था हेल्दी सेल्फको योग अभ्यासबाट आरम्भ भएको कार्निभलको दिउँसो विभागीय मन्त्री उगेन टी ग्याछोले विधिवत उद्घाटन गरे। आगामी 19 जनवरीसम्म चल्ने यस कार्निभलमा विविध रंगारंग कार्यक्रम समावेश गरिएको छ। यसको निम्ति एमजी मार्गमा भव्य स्टेज बनाएको छ भने पुरै एमजी मार्गलाई सजाएको छ। यस वर्षको कार्निभल तुलनात्मक रूपमा भने पछिल्लो वर्षहरूभन्दा सानो रहेको छ। चुनावी वर्ष भएकोले यस वर्ष कार्निभलको निम्ति त्यति समय दिन नसकेकोले यसो भएको मन्त्री भुटियाले बताए। यस वर्षको कार्निभलमा छिमेकी देश गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, नेपाल र भुटानका कलाकारहरूले पनि सहभागिता जनाएका छन्।
सिलगढीमा कङ्ग्रेसको तर्फबाट भाजपा अनि टिएमसीको जनविरोधी नीति विरुद्ध बिहिबार कानुन तोडो आन्दोलन गरे।
कंग्रेसका वरिष्ठ नेताको अगुवाईमा बिहिबार सहरको भेनस मोड स्थित पार्टी कार्यालय विधान भवनबाट एउटा महार्याली निकालेर सिलगढी जंक्शन स्थित एसडीओ अफिस अघि पुगेर एउटा जनसभामा परिणत भयो। यस अवसरमा कंग्रेस प्रदेश अध्यक्ष सोमेन मित्र, दार्जिलिङ जिल्ला अध्यक्ष शङ्कर मालाकार, कंग्रेस नेत्री दिपा दास मुन्सी, बीपी सिंह, एआईसीसीका सचिव, सिलगढीका भूतपूर्व मेयर गंगोत्री दत्त, प्रदीप भट्टाचार्य, सांसद अब्दुल मन्नान, युवा कंग्रेस प्रदेश कमिटिका सदस्य प्रशान्त सिंह लगायत सैकडौं कार्यकर्ता तथा समर्थकहरू सामेल थिए।
गाउँमा पक्का सडक निर्माणलाई लिएर बुधबार भाजपाको पञ्चायत सदस्यलाई तृणमूल समर्थकहरूले हातापाई गरेको घटनापछि बिहिबार भाजपा समर्थकहरूले कालचिनी थाना अन्तर्गत पर्ने चुवापाडा चियाबारीमा एउटा प्रतिवाद र्याली निकाले।
उक्त र्याली निकाल्दा भाजपा र तृणमूल समर्थकहरू माझमा कुटपिट हुने सम्भावनाले बिहिबार चुवापारा चियाबारीको माहौल उत्तप्त बनेको थियो। घटनास्थलमा कालचिनी थानाको पुलिस बल पुगेर माहौल शान्ति बनाउने निवेदन गरेपछि अन्तत दुवै पक्ष शान्त भएको थियो। बिहिबार बेलुकी दुवै पक्षलाई कालचिनी थानामा डाकिएको र त्यहाँ पुलिस प्रशासनले सम्झौता गराउने सूत्रबाट थाहा लागेको छ। यता घटनाबारे भाजपा समर्थक औ नेताहरूले गाउँको सडक निर्माणको काममा सत्तारूढ तृणमूलका स्थानीय नेताहरूले हैकम देखाएको र काम राम्रो गर्नुपर्छ भन्दा भाजपा पञ्चायत सदस्यलाई हातापाई गरेको प्रतिवादमा चुवापाडामा उक्त प्रतिवाद र्याली निकालेको जनाएका छन्। यता तृणमूल पक्षले यस बारेमा केही बताउन अस्वीकार गर्दै भाजपा समर्थकहरूले झुटो प्रचार चलाएको आरोप लगाएको छ।
जीवाई सड़क के लेके जो ये गंडगोल हुआ है, क्योंकि ये लोग कॉन्ट्रैक्टर लोग शेड्यूल के अनुसार काम नहीं कर रहा है और शेड्यूल बाई शेड्यूल काम करना चाहिए, लेकिन ये लोग पूरा यहाँ पे लूट कर रहा है, ओपन लूट कर रहा है। लोग जितना भी कॉन्ट्रैक्टर सब है सब लूट कर रहा है यहाँ पे। और ये अपना शेड्यूल अनुसार ये अपना सीधा ये पब्लिक का प्लेस से होके जाना चाहिए रोड, इंडिविजुअल 14 नंबर लाइन से नहीं होना चाहिए। इसका विरोध हम लोग ने किया तो उल्टे वो लोग पूरा धमकी दिया, बंदूक और हथियार का पूरा धमकी दिया और शेड्यूल अनुसार काम नहीं हो रहा है।
थोड़ा सा तनातनी का स्थिति हो गया, क्योंकि जो सत्तारूढ़ दल का आदमी है वो ज़्यादा ही मतलब आपका ज़्यादा ही दादागिरी करके काम करवाना चाह रहा है और ये जीटी वीटी वगैरह का भी कुछ कुछ बहुत कुछ लोचा है इसमें। और आने वाला ये हमारे ये जो एरिया में बन रहा है वो हमारा बीजेपी का जीता हुआ ग्राम पंचायत का पार्ट है और वहाँ से हम लोग का पंचायत प्रतिनिधि सब मिलके इस जीटी के विरोध में आवाज़ जब उठाने लगा तो हमारे पंचायत मेंबर के ऊपर धक्का धक्की मार धाड़ इस तरह का एक कल घटना हुआ। उसी के प्रतिवाद में आज ये पूरा जनसमुदाय बाहर निकल के उसका प्रतिवाद जना रहा है।
आगामी 21 जनवरीमा सिलगढी कञ्चनजङ्घा स्टेडियममा उत्तर बङ्गाल उत्सव आयोजना गरिने भएको छ। यसैलाई केन्द्र गरेर बिहिबार सिलगढी मेट्रोपोलिटन पुलिसको अधिकारीहरूले कञ्चनजङ्घा स्टेडियमको निरीक्षण गरे।
उत्तर बङ्गाल उत्सवको उद्घाटन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गर्ने भएकी छन्। उत्तर बङ्गाल उत्सवको तयारी युद्ध स्तरमा भइरहेको जानकारी प्राप्त भएको छ। पुलिस अधिकारीहरूले सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर कुन कुन ठाउँमा ब्यारिकेड लगाउनु पर्ने त्यसलाई लिएर उक्त ठाउँको निरीक्षण गरेको बताएको छ।
अर्कोतिर राज्यका विशेष गरेर जिल्लाका स्वास्थ्य केन्द्रहरूमा आवश्यक स्वास्थ्य सुविधा र चिकित्सा उपकरणको माग गर्दै सिक्किम प्रोग्रेसिभ युथ फोरमले आगामी 20 जनवरीदेखि गान्तोक चलो पैदल यात्रा सुरु गर्ने भएको छ। उक्त यात्रा पश्चिम सिक्किमको गेजिङदेखि सुरु भएर हिङदाम, याङगाङ, सिङताम हुँदै 23 जनवरीको दिन गान्तोक आइपुग्ने योजना रहेको छ।
उक्त फोरमका सदस्य रूपेन कार्कीले बिहिबार राजधानीमा पत्रकार सम्मेलन डाकेर यसको जानकारी दिए। राज्यभरिका केही सचेत युवाहरू मिलेर गठन गरेको सिक्किम प्रोग्रेसिभ युथ फोरमले पछिल्लो लगभग एक वर्षदेखि यसरी स्वास्थ्यको क्षेत्रमा सक्रियतासित काम गर्दै आइरहेको छ। सामाजिक एवं सांस्कृतिक क्षेत्रमा काम गर्ने उद्देश्यले गठन गरेको यस फोरमले गेजिङ जिल्ला अस्पतालमा स्वास्थ्य सुविधा र चिकित्सा उपकरणको अभाव अनि त्यसबाट बिमारीहरूले भोग्न परिरहेको व्यापक असुविधा देखेपछि यो अभियान सुरु गरेको बताइएको छ।
यसमा के काम गर्यौँ भन्दाखेरि पहिला हामीले एउटा मास सिग्नेचर क्याम्पेनिङ गरेर इभन हामीले हेल्थ मिनिस्टरदेखि लिएर हेल्थ डिपार्टमेन्ट र सिएमसम्म हामीले यो पत्र बुझाएका थियौँ। र यसको माग चाहिँ के रहेको थियो भन्दा जुन स्वास्थ्य सेवा छ आइपिएचएस नर्म्स अनुसार एउटा स्वास्थ्य सेवा राम्रो होस् भनेर हामीले सुरु गरेका थियौँ। र बादमा हामी 7 महिना जस्तो पर्खे पछाडि पनि खासै परिवर्तन, खासै चेन्जेस केही नभएको कारणले हामीले फेरि एउटा 28 जुलाई 2018मा एउटा म्यासिभ डेमोन्स्ट्रेसन कम मार्च गर्नुपर्ने स्थिति पर्यो है, जुन हामीले गेजिङ बजारमा गऱ्यौँ। र त्यसको पनि एउटा माग के रहेको थियो भन्दाखेरि पनि त्यसको माग मुख्य रूपमा जुन गेजिङ हस्पिटल छ त्यसको स्वास्थ्य सेवा राम्रो हुनु पर्यो भनेर चाहिँ हामीले गरेको थियौँ। र 28 जुलाईमा त्यो गरिसकेपछि पनि हाम्रो खासै त्यस्तो चेन्जेस, मतलब त्यो दिन हामीले के गर्यौँ भन्दा मेमोरेन्डम कलेक्ट गऱ्यौँ। मेमोरेन्डम कलेक्ट गरेर त्यहाँ जति पनि मासमा आउनुभएको थियो हाम्रो 1500-2000 मान्छे, उहाँहरूको सबैको चाहिँ हामीले सिग्नेचर उठाएर चाहिँ हामी चाहिँ हेल्थ मिनिस्टरको भेट्न आएको थियौँ 2 अगस्टमा। र 2 अगस्टमा चाहिँ हामी त्यहाँनिर हेल्थ मिनिस्टरको अगाडि बस्यौँ। र त्यहाँ बस्दाखेरि मतलब हेल्थ मिनिस्टरले त्यो हामीले माग के थियो भने हेल्थ मिनिस्टरले चाहिँ हामीलाई एसुरेन्स दिनु पर्यो कि स्वास्थ्य सेवामा जुन आइपिएचएस नर्म्स छ त्यो पुरा हुनु पर्यो भनेर। र त्यो उहाँले मान्नु भएन सट्टै, र त्यो नमान्दा हामी धरना बस्यौँ। र 22 घन्टा धरना बसिसकेपछि चाहिँ हामीले के भयो भन्दाखेरि चाहिँ उहाँले रिटर्न एसुरेन्स दिनुभयो, जुन यहाँ हाम्रो अगाडि छ। र यो रिटर्न एसुरेन्समा के लेखिएको छ भन्दाखेरि चाहिँ जुन आइपिएचएस नर्म्स छ त्यो चाहिँ गेजिङ हस्पिटलमा चाहिँ 3 महिनामा चाहिँ जति छ 100% पुरा हुन्छ भनेर चाहिँ हामीले रिटर्न एसुरेन्स पनि दिनुभएको थियो। साथसाथै improvements in all the district hospitals of Sikkim भनेर चाहिँ हामीलाई दिनुभएको छ। र आज त्यो जुन 3 अगस्तमा हामीलाई जुन रिटर्न एसुरेन्स दिएको र त्यहाँदेखि चाहिँ आजसम्म अब यत्रो समय भयो, खासै जुन हामीले माग गरेको जुन क्वालिटीमा र क्वान्टिटीमा केही खासै चेन्जेस नआएको हुनाले के के चेन्जेसहरू गेजिङ हस्पिटलमा त आए, तर हामीले जुन अहिले जुन ग्याङटक चलेको माग छ यसमा चाहिँ हाम्रो in all the district hospital of Sikkim and small PHSC PHC के के भन्छ त्यो सबैमा चाहिँ हामीलाई चाहिँ आइपिएचएस नर्म चाहिँ चाहिएको। र त्यसको लागि चाहिँ हामी आउँदो 20 जनवरीमा चाहिँ गेजिङदेखि चाहिँ ग्याङटकसम्म चाहिँ एउटा मार्च गर्दैछौँ। र त्यसको माग त्यही रहेको छ, आइपिएचएस नर्म्स गेजिङमा 100% पुरा आउनु पर्यो र जुन improvements in all the district hospital of Sikkim भनेर दिएको छ त्यो चाहिँ हामीलाई माग पुरा आउनु पर्यो। र त्यसको लागि चाहिँ हामी यो मार्च गर्दैछौँ।
गोर्खा जनमुक्ति मोर्चा मिरिक 24 नम्बर समष्टिको सभा बिहिबार सम्पन्न भयो।
अध्यक्ष मिलेश राईको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा विभिन्न विषयमा व्यापक रूपमा चर्चा परिचर्चा गरियो। सचिव सफल राईद्वारा सञ्चालित सभामा छलफल भएको विषयमाथि बोल्दै अध्यक्ष मिलेश राईले भने, विशेष शाखा प्रशाखा स्तरमा संगठनलाई कसरी दह्रो बनाएर जीटीएको विकास प्रत्येक शाखा प्रशाखामा पुर्याउन सकिन्छ त्यस विषयमा छलफल गरियो। जीटीए अध्यक्ष विनय तामाङ र उपाध्यक्ष अनित थापाको असल भिजनलाई लिएर प्रत्येक क्षेत्रलाई नै जीटीएबाट लाभान्वित गराउने पार्टीको योजना रहेको जानकारी गराएका छन्।
अब आउने दिनहरूमा शाखामा प्रशाखामा समष्टि लेभलमा, सब डिभिजन लेभलमा कस्तो प्रकारले भावी सङ्गठनका कार्यहरू गर्नुपर्ने त्यो बारेमा जानकारीमूलक जानकारी दिनको निमित्त सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधित्ववर्गलाई लिएर राखिएको यो सभा थियो। र अब कुरा आउँछ हाम्रो जति पनि शाखा प्रशाखामा सङ्गठन विस्तार हेतु केन्द्रीय समितिको निर्देश बमोजिम जन गर्ने, साथै अहिलेसम्म जुन प्रकारले जिटिएबाट अध्यक्ष श्रीमान विनय तामाङ अनि उपाध्यक्ष श्रीमान अनित थापाज्यूको जुन उच्च सोच र उच्च विचारको प्रतिफल स्वरूप जुन प्रकारको विकासको योजनाहरू मिरिकमा भइरहेको छ त्यसको जानकारी गराउन पनि थियो।
अर्कोतिर पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिएको विभिन्न विकास बोर्डहरूले पहाडका गरिब र असहायहरूको घरहरू धमाधम बनिरहेका छन्। तर यता खरसाङ महकुमा अन्तर्गत पर्ने घैयाबारी ग्राम पञ्चायत 1 भित्र पर्ने रोहिणी आलेटप निवासी मिलन सिन्चुरीको पुरानो भत्केको सानो घर भने अहिलेसम्म पनि विकास बोर्डको नजरमा पर्न नसकेको गुनासो पोखेको छ।
बोर्डहरूले वास्तवमै गरिबहरूको घर भन्ने निर्माण नगरेको जनगुनासो समय समयमा आउने गरेको छ। त्यस्तै गुनासो गरिब र निरही भएर पनि मिलन सिन्चुरीको घर विकास बोर्ड र अन्य सरकारी सहुलियतहरूबाट पनि नबनिएको कारणले गर्दा निकै जनगुनासो देखिनु स्वाभाविक नै हो। 5 जनाको परिवार भएको मिलन सिन्चुरीको घर सानो छ, भत्किसकेको पुरानो छ, पाकघर पनि छैन, तर पनि तिनको नयाँ घर अहिलेसम्म बनिएको छैन। तिनले सानोतिनो काम गरेर जीवनयापन गर्दै परिवार पालिरहेका छन्। तिनले धेरैपल्ट विकास बोर्डतिर पनि घर निर्माणको लागि आवेदन गरे तापनि घर निर्माण हुन सकेको छैन। मिलन सिन्चुरीले बताएअनुसार 8 महिना अघि बोर्डको सदस्यले तिनको घर निरीक्षण गर्न आए तापनि हालसम्म बोर्डबाट घर पाएका छैनन् अनि नयाँ घर बनिने सपना अधुरो नै रहेको छ।
मिलन सिन्चुरी बोलेको रोहिणी आले टपबाट। मेरो घरको विषय लिएर कतिपल्ट म बोर्डमा पनि गएँ, हाम्रो यहाँनिर यो खरसाङको यो भिडियोतिर पनि आएँ, म पञ्चायतमा पनि गएँ, कसैले पनि गरिदिनु भएन। बोर्डको दाजुहरू आउनुभयो, अन्त उहाँहरूले भाइको घर ढल्नु आँटेको रहेछ भनेर उहाँहरूले सामानहरू पनि झारिदिन्छु भनेर आशा देखाइराखेर जानुभयो। त्यतिकै गएको गएकै गर्नुभयो। अन्त अस्तिको दिन चाहिँ सचिन भाइ आउनुभएको रहेछ, उहाँले अन्त अलिक फोटोसोटो खिचेर माथि यहाँ दाजुहरूलाई भनिदिनु भएछ। अन्त दाजुहरूले आज बोलाएर यहाँ पनि अब छैन, अहिले घर पनि ढल्नु आँटेर चाहिँ योपालिको बर्खामा धेरै साह्रो पर्न सक्छ। नानीहरू बालबच्चाहरू 3 जना छ, अन्त 5 जनाको परिवार हामी। म सानो आरनको कामहरू गर्छु, हाई हतियारहरू बनाउने, त्यो हतियारको कामहरू गरेँ अलिअलि। अब यसो घर चलाउने चाहिँ हुन्छ, घर बनाउनुलाई कोसिस गरेको थिएँ, गाई साई यसो अलिअलि थियो पैसा जम्मा गरेर घर बनाउनु सुरु गर्दा गर्दै मेरो छोरा बिमार भएको कारणले गर्दा त्यो पनि अधुरो रह्यो। त्यही भएर आज यहाँ आएर म दाजुलाई हाम्रो गाउँमा त्यहाँनिर 3टा घर त हाम्रो यो सिभिल कास्ट बोर्डबाट कामी बोर्डबाट भयो। मेरो हेरेर जानुभन्दा अगाडि 2टा भइसकेको थियो, मेरो हेरेर गएर चाहिँ अर्कै भयो, अर्को एउटा घर भइसक्यो। मेरो चाहिँ अहिलेसम्म कसैले गरिदिनु भएको छैन। अब योपालिको अब पानी हावामा अब बस्नु पनि साह्रो पर्ने खालको छ। तपाईँलाई अस्ति फोटो।
डुवर्सको मटेली थाना पुलिसको तत्वावधानमा यहाँको रुग्न किलकोट चिया कमानमा बिहिबार सचेतना शिविर आयोजना गरियो।
उक्त शिविरमा नारी तस्कर, लागु पदार्थ सेवन, safe drive save life, ATM प्रताडना आदि जस्ता विषयहरूमा चिया श्रमिकहरूलाई डुवर्सको मटेली थाना पुलिसले जागरुक गराए। मटेली थानाको ओसी प्रवीर दत्तले यस शिविरको माध्यमद्वारा चिया श्रमिकहरूलाई यी विभिन्न विषयमा सचेतन गराउनुको साथै यस प्रकारको सचेतन शिविर विभिन्न चिया कमानमा चलाइरहने बताए। जलपाइगुडी पुलिसको निर्देशमा यहाँको स्कुल मैदानमा उक्त शिविर आयोजना गरिएको बताएको छ। यस अवसरमा सीडीआर का सदस्यहरू लगायत चिया कमानका श्रमिकहरू उपस्थित थिए।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। गरिब लाभार्थीहरूलाई विभिन्न सहुलियत हात हातमै थमाइदिने सिक्किम सरकारको अद्वितीय कार्यक्रम जनता मेलाको दोस्रो चरण बिहिबार पूर्व जिल्लाको रोडाथाङमा सम्पन्न भयो।
यस अवसरमा राज्यका मुख्यमन्त्री मुख्य अतिथिको रूपमा उपस्थित थिए। बिहिबारको कार्यक्रममा मुख्यमन्त्रीले केही लाभार्थीहरूलाई टोकनको रूपमा सहुलियत प्रदान गरे भने अन्यलाई पनि आफ्नो सहुलियत प्रदान गरियो। यस अवसरमा धेरै संख्यामा सर्वसाधारण जनताको उपस्थिति रहेको थियो। कार्यक्रमलाई मुख्यमन्त्री चामलिङ र ग्रामीण प्रबन्धन एवं विकास मन्त्री शेरबहादुर सुब्बाले पनि सम्बोधन गरे। उल्लेखनीय छ, पहिलो चरणको जनता मेला 16 जनवरीको दिन गान्तोकको पालजोर स्टेडियममा आयोजना गरिएको थियो भने तेस्रो चरणको जनता मेला मंगनमा आयोजना गरिनेछ।
अर्कोतिर कालचिनीमा गैर सरकारी सङ्गठन सहयोग फाउन्डेसनको पक्षबाट बिहिबार अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने भाटापाडा ए अच्छापाडा चियाबारीमा आवश्यकमन्द विद्यार्थीहरूलाई खाता, पेन्सिल, कलम र न्यानो लुगाहरू वितरण गरियो।
विभिन्न ठाउँहरूमा यसरी फाउन्डेसनले यस्ता कार्यक्रम गर्दै आएको र बिहिबार कालचिनी थाना अन्तर्गत पर्ने अच्छापारा चियाबारी गाउँमा मोट 40 जना नानी र विद्यार्थीहरूलाई चकलेट साथै खाता, कलम, पेन्सिल एवं वृद्धहरूलाई कम्बल पनि वितरण गरिएको पवन येल्मोले जनाएका छन्। यस पुण्य कार्यमा स्थानीय तृणमूल युवा कंग्रेसको सदस्यहरू, आईसीडीएस र सिनी कार्यकर्ताहरूले पनि सक्रिय सहभागिता दिएको पवन येल्मोले थप जनाएका छन्।
मालदाको चाँचल थाना अन्तर्गत पर्ने बहादुरपुर इलाकाको चिया पसलमा केही युवकहरूले जबरजस्ती रक्सी पिउने प्रयास गर्दा यसको विरोध जनाएपछि पसलेलाई नै उल्टा कुटपिट गरेको अभियोग उठेको छ।
घाइते पसले 55 वर्षीय कुतुबुद्दिन शेखको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। घाइते कुतुबुद्दिनलाई मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्। प्राप्त जानकारी अनुसार बुधबार राति कुतुबुद्दिनको चिया पसलमा दुलाल शेख र तिनको केही साथीहरूले जबरजस्ती रक्सी पिउने प्रयास गर्न थाले। त्यही समय कुतुबुद्दिनले रोकेपछि तिनीहरू माझ विवाद हुँदा कुतुबुद्दिनलाई धारिलो हतियारले प्रहार गरेर गम्भीर घाइते बनाएको बताएको छ। घाइते कुतुबुद्दिनको परिवारको सदस्यहरूले यस घटनाबारे थानामा मामिला दर्ता गरे। उक्त घटनापछि आरोपी दुलाल शेखले सुइकुच्चा ठोकेको बताएको छ। उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
জয়গুরু স্ট্যান্ডে চায়ের দোকানে আমার বাবা দোকান করে, আমিও বাবার সঙ্গে দোকান করি। এই মুহূর্তে রাত্রি 10টার পরে বন্ধ হয় যখন দোকান, এক ছেলে দোকানে ঢুকে, বাবা তাকে দেখে, এবার তাকে জিজ্ঞেস করে যে বাবা তুমি এই দোকানে ঢুকলা কেন এত রাত্রে, দোকান বন্ধ হয়ে গেছে তারপরে তুমি ঢুকেছো কারণ কি? বলছে যে আমি এখানে ড্রাগস খেতে এসেছি, আমি ড্রাগস খাই। তারপরে বাবা বলল যে এখানে কেন খাবা, তোমার কি তোমার বাবারও তো দোকান আছে, তুমি আমার গ্রামের ছেলে আর তোমার বাবাকে আমি চিনি, আর তোমার বাবারও দোকান আছে, তুমি তোমার বাবার দোকানে খেতে পারো তো। এই কথা কাটাকাটি হতে হতে বাবাকে কিন্তু প্রথমে বাঁশ দিয়ে মারে সেই ছেলে। এবার আমি খবর পাই, এসে বাবাকে বাঁচাতে গিয়ে ও কি করলো, বাঁশ ছেড়ে ওর বাবার দোকানে গেল চেম্বারে। ওর বাবা হাড় ভাঙার ইয়ে করে, কবিরাজি করে, সেই চেম্বারে গিয়ে উনি কাঠটা উঠালেন, কাঠটা উঠিয়ে আবার আসলেন আমার দোকানে। আবার আমার দোকানে এসে আমার বাবাকে দুই কাত্তা মেরেছেন, আমার বাবার একটা কান একবার কেটে দিয়েছে, আর আমার বাবার মধ্যখানে হাসুয়া কাত্তা যা আছে হাসুয়া ওটা ঢুকিয়ে দিয়েছে।
अर्कोतिर सिलगढीमा जगदीश चन्द्र विद्यापीठको 2019 को वार्षिक क्रीडा प्रतियोगिता बिहिबार सम्पन्न गरियो।
उक्त प्रतियोगिताको उद्घाटन अवकाशप्राप्त सहकर्मी इन्द्रबहादुर माझीले गरे। यस अवसरमा स्कुलको मैदानमा झण्डो उत्तोलन गरेर कार्यक्रम सुरु भयो। यस स्कुलका विद्यार्थीहरूले विभिन्न प्रतियोगितामा अंशग्रहण गरेका थिए। उक्त प्रतियोगितामा प्रमुख अतिथि जयन्त करले विजयी प्रतियोगीहरूलाई पुरस्कार प्रदान गरे। यस अवसरमा मुख्य अतिथि जयन्त कर, प्रधानाध्यापक आशिष कुमार पाल, स्कुलका शिक्षक शिक्षिका लगायत उपस्थित थिए।
17औं उत्तराखण्ड ओपन स्टेट च्याम्पियनसिप 2018मा एयर इन्डिया सुटिङ खेलमा 5वटा स्वर्ण अनि एउटा काँस्य पदक जितेर सिक्किमकी छोरी देवांशी अग्रवालले सिक्किम राज्यको नाम चम्काइरहेकी छिन्।
देहरादूनको इकोले ग्लोबल इन्टरनेसनल गर्ल्स स्कुलमा अध्ययनरत देवांशीले गत अगस्त महिनामा सम्पन्न 17औं उत्तराखण्ड ओपन स्टेट च्याम्पियनसिप 2018मा 5वटा स्वर्ण, एउटा काँस्य पदक जितेर इतिहास रचेकी छन्। पछिल्लो 1.5 वर्ष देवांशीको निम्ति निकै उपलब्धिमूलक रहेको छ। यस अवधि तिनले पन्जाबमा आयोजित स्कुल स्टेट च्याम्पियनसिप CBSE national र केरलामा आयोजित CBSE national क्लस्टरमा उल्लेखनीय प्रदर्शनी गर्दै 9वटा स्वर्ण, 5वटा रजत र 2वटा काँस्यको साथमा मोट 16वटा पदक जितेकी छन्। ती प्रतियोगितामा तिनले कतिपय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि हराएकी छन्।
मलाई खुसी लाग्छ, मैले गोल्ड मेडल जितेको छु। अन्त गोल्ड मेडल हेर्दा अब हुन्छ कि अब मैले केही गरेको छु आफ्नो लाइफमा। पहिलादेखि मैले केही गरेको थिइनँ, मैले केही मेडल पाइनँ, तर अब यस्तो प्लेटफर्म पाएपछि चाहिँ अब म मेडल पनि मैले ल्याइरहेको छु। अन्त मैले विस गरेको छु कि अब अगाडि अगाडि अझै बढोस्, अन्त अझै ट्रफीहरू, मेडलहरू इन्टरनेसनल लेभलहरूमा लाउनु।
अर्कोतिर कालिम्पोङ जिल्ला खेलकुद सङ्गठनको आयोजनामा सञ्चालन भइरहेको कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 अन्तर्गत गत 15 जनवरीदेखि कालिम्पोङको सप्तश्री ज्ञानपीठमा सञ्चालन भइरहेको टेबल टेनिस प्रतियोगिताको बिहिबार फाइनल खेल सम्पन्न भयो।
यस दिन फाइनलमा पुग्ने खेलाडीहरूको 8वटा म्याच सम्पन्न भयो भने विजेता तथा उपविजेता खेलाडीहरूलाई आगामी 27 जनवरीको दिन मेला ग्राउन्डमा सम्पन्न हुने समापन समारोहमा पुरस्कार प्रदान गरिनेछ। कार्यक्रममा मोर्चा कालेबुङ जिल्ला कोषाध्यक्ष रुदेन लेप्चा मुख्य अतिथिको रूपमा अनि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। यस्तै प्रकारले कार्यक्रममा मोर्चा जिल्ला सांगठनिक सचिव विनय घिसिङ, काङ्ग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधान, आयोजक समितिका कार्यकारी अध्यक्ष राकेश प्रधान, कालेबुङ टेबल टेनिस एकाडेमी महासचिव सन्दीप भुजेल लगायत अन्यान्य विशेष रूपले उपस्थित थिए।
निर्धारित समयसम्म पनि गोल हुन नसकेपछि अन्तमा टाई ब्रेकर मार्फत कञ्चनजङ्घा एफसीलाई पराजित गरेर युनाइटेड ब्रदर्स कालिम्पोङ अघिल्लो चरणमा प्रवेश गर्न सफल बनेको छ।
सिलगढी नजिक सुकना खेल मैदानमा बिहिबार 14औं गोल्ड कप फुटबल खेल अन्तर्गत कञ्चनजङ्घा फुटबल क्लब र युनाइटेड ब्रदर्स कालेबुङ माझ खुबै रोमाञ्चक खेल सम्पन्न भयो। निर्धारित समयसम्म दुवै टोलीले कुनै गोल गर्न सकेन अनि त्यसपछि खेलाएको अतिरिक्त समयमा पनि गोल हुन नसकेपछि अन्तमा टाई ब्रेकर मार्फत खेलको निर्णय लियो, जसमा कञ्चनजङ्घा एफसीलाई युनाइटेड ब्रदर्स कालेबुङले पराजित गर्यो।
यसैगरी बिस फार्मको तर्फबाट आयोजित अन्तर्विद्यालय फुटबल प्रतियोगिताको फाइनल खेलमा सेन्ट माइकल स्कुललाई पराजित गरेर श्री गुरु विद्या मन्दिर च्याम्पियन बन्न पुगेको छ।
सिलगढीको डागापुर टी गार्डन मैदानमा विक्स फार्मको तर्फबाट आयोजित अन्डर 15 फुटबल टुर्नामेन्टको फाइनल खेल बिहिबार श्री गुरु विद्या मन्दिर अनि सेन्ट माइकल स्कुल माझ सम्पन्न भयो। खुबै रोमाञ्चक रहेको उक्त फाइनल खेलको दोस्रो हाफमा श्री गुरु विद्या मन्दिरका खेलाडी सुब्रत रोयले छिराएको एकमात्र निर्णायक गोलले आफ्नो टोलीलाई विजयी बनाएको छ। प्रतियोगिताको फाइनल खेलमा विजयी तथा उपविजयी दलका खेलाडीहरूलाई बिक्स फार्मका क्षेत्रीय सेल्स म्यानेजर दीपक मजुमदारको बाहुलीबाट ट्रफी प्रदान गरियो। यस अवसरमा मुख्य अतिथिको रूपमा बिक्स फार्मको अर्का क्षेत्रीय म्यानेजर गौतम चक्रवर्ती उपस्थित थिए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।